नमस्कार दर्शकवृन्द, म मन कुमार सुनवार। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ कञ्चनजङ्घा टिभी। कञ्चनजङ्घा टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज पनि सधैँ झैँ एकजना अतिथि लिएर आएको छु। वैदेशिक रोजगारका लागि यु,ए,ई मा रहनुभएका एक नेपाली युवा प्रतिभाको धनी। र तपाईले यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र सेयर गरिदिनु होला। र आजको अतिथिलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
स्वागत।
धन्यवाद। अनि तपाईले मिठो मिठो गीत गाउनु हुँदो रहेछ, सधैँ चाहिँ अरू बेला एकदम राम्रो गीत गाएको सुन्यो। आज पनि तपाईलाई हाम्रो दर्शकहरूको समक्षमा कुन गीत गाउनु चाहनुहुन्छ?
म अब पहिलो प्रथम अब मलाई एकदम मनपर्ने सुन साइली थोरै गाएर सुनाउन चाहन्छु।
यसो एउटा गीत जाओस्। हजुर हजुर, हस् हस्, हाम्रो दर्शक श्रोता समक्ष।
नमस्कार, मेरो नाम राजकुमार नेपाली।
हजुर,
ल सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। धन्यवाद।
एकदम अत्यन्तै राम्रो। तपाईँले यो गीत कहिलेदेखि गाउन थाल्नुभयो? तपाईँ सानैदेखि गाउन थाल्नुहुन्थ्यो कि
मैले मतलब अब स्कुल पढ्दाखेरि 6 कक्षादेखि गाउन सुरु गरेँ।
पहिले पहिले केही अब गाउँघरतिर यस्तो स्टेज प्रोग्रामहरू पनि गर्नुभयो कि केही?
स्टेज प्रब्लम त्यो त गरिएन, तर स्कुलको लाइफमा चाहिँ हल्का एकचोटि गएको थिएँ, रेडियोमा गाउनलाई गएको थिएँ।
हजुर
रेडियो बाह्रै थियो म, त्यति बेला गएको थिएँ।
हजुर हजुर हजुर
अनि त्यसपछि अहिले यो लास्ट टाइम छुट्टी जाँदाखेरि चाहिँ एकचोटि गएको थिएँ म यो अडिसन दिन, यो केमा थियो नेपाल स्टार, त्यसमा गएको।
हजुर हजुर हजुर
अब त्यति बेला हल्का ठन्डा ठन्डा, अब यहाँबाट जाँदाखेरि अलि गाह्रो गाह्रै भएको थियो, अब किनकि चिसोमा गएको, हल्का चिसो लाएर जान चाहिँ गएको, तर अलि अब सफल हुन सकिएन भनौँ।
हजुर हजुर हजुर। अनि यो गीत सङ्गीतलाई के गर्ने विचार छ? निरन्तर दिनु हुनुहुन्छ
अब निरन्तर दिने विचारले अब यति बेला अब रिजाइन हानेर बसेको छु।
हजुर
अब 5 दिन बाँकी छ, त्यसपछि अब घरमा गएर केही व्यवसाय गरेर मेरो लक्ष्य चाहिँ यही क्षेत्रमा हल्का लाग्ने विचार मैले गरिरहेको छु।
हजुर, हस्, एकदम राम्रो। अब भने फेरि हाम्रो दर्शक श्रोताको लागि कुनै गीत सुनाउन चाहनुहुन्छ कि तपाईँको मिठो गला भएर जाओस् न हाम्रो यो च्यानल हेरिरहने दर्शकहरूको लागि।
ठिक। बरको छायामा म भुले मायालु तिम्रो मायामा, हो तिमी जस्तो छैन कोही सुन्दरताको धनी, सपनी नै तिमी मेरो तिमी नै विपनी, बरको छायामा म भुले मायालु तिम्रो मायामा।
एकदम
ऐना हेर्ने मुहार तिम्रो तिम्रा दुई आँखा, ऐना हेर्ने मुहार तिम्रो तिम्रा दुई आँखा, टुट्ला मन कहीँ कतै लाग्यो भने ठेस, हो टुट्ला मन कहीँ कतै लाग्यो भने ठेस, हो तिमी जस्तो छैन कोही सुन्दरताको धनी, सपनी नै तिमी मेरो तिमी नै विपनी। धन्यवाद।
दर्शकवृन्द, एकदम राम्रो गीत सुन्यौँ हाम्रो राजकुमार यहाँ आजको अतिथिबाट। एकदम राम्रो गीत छ। आज यहाँ रोजगारीको लागि युएमा आउनुभएको एकदम राम्रो उहाँको कला गला तपाईँहरूलाई पस्किने छौँ। तपाईँहरूले यो भिडियो सेयर लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँहरू समक्ष हामी आइरहनेछौँ। र अब भविष्यमा के छ तपाईँको लागि? अब गीत सित रेकर्ड गराउने गराउने सोचहरू छ कि के छ कि आजले?
अब गीत रेकर्ड गराउने त अब सोच त हो हुँदै होइन, अब तर के गर्नु, अब पहिल्यैदेखि हल्का अब मिडल क्लासमा जन्मिएपछि हल्का दुःख हुन्छ।
हजुर हजुर
दुःख भएपछि अब त्यस्तो आफ्नो फ्यामिली हेर्नु पऱ्यो। फ्यामिली हेर्दाखेरि अब यो क्षेत्रमा उति फोकस गर्न पाइएन, किनकि जस्ट अब आफूले मोबाइलमा अब गाना सुनिन्छ, त्यही गाना आफूले अब मनमा लिएर यसरी अब बाहिर प्रत्यक्ष गर्ने हो। मेन लक्ष्य भनेको अब गएर हल्का क्लास त लिन पऱ्यो।
हजुर
क्लास हल्का लिएपछि किनकि अब दिँदाखेरि अब यत्तिकै गएर त भएन, यत्तिकै मलाई लाग्छ अब, किनकि म पनि अहिलेसम्म म दुईचोटि गएँ होइन, दुईचोटि यसरी अडिसन दिँदा पहिला एकचोटि चाहिँ खोजी प्रतिभा, त्यसमा जाँदाखेरि पनि अब यस्तो केही भएन होइन, अब सेलेक्ट भइएन।
अवश्य अडिसन हजुर
यो पालि पनि अब अस्ति जाँदाखेरि भइएन। त्यही हो, यो लक्ष्यमा अब हल्का अब आफूले टाइम मिले अनुसार आफूले फोकस त गरेको हो, तर अब यसमा अलि सफलता मिल्न सकेको छैन अहिलेसम्म होइन।
अवश्य एक दिन सफल हुनुहुन्छ। तपाईँको हाम्रो गीत नयाँ गीतहरू रेकर्ड गरेको सुन्नु पाउनेछौँ, हामीले सुन्नु सक्नु पाउनेछौँ। र तपाईँले यो प्रेरणा चाहिँ कहाँबाट मिल्यो गीत सङ्गीत यसो गाउने यस्तो हौसला प्रेरणा हुन्छ नि? हजुर
प्रेरणा मतलब अब यो भन्दा पनि अब आफ्नो फ्यामिली अनुसार हुन्छ, किनकि अब पहिला अब मेरो बाबा मम्मीले पनि हल्का हल्का अब गाउनुहुन्छ गाना पहिलाको, अब त्यो बेलाको अब लोकगीत लोकगाना त हो होइन।
हजुर यहाँको फ्यामिली पनि सङ्गीतमै हुनुहुन्थ्यो कि? हजुर हजुर ए सङ्गीत प्रेमी नै हुनुहुँदो रहेछ यहाँको परिवार पनि।
हजुर हजुर, पहिला अब गाउनुहुन्थ्यो, अहिले चाहिँ अब छोड्नुभयो।
हजुर हजुर दर्शक दिन आज हामी धेरैभन्दा धेरै उहाँको कला, उहाँको स्वरबाट गीत सुन्न चाहन्छौँ र अहिले भने उहाँले कुन गीत सुनाउन चाहनुहुन्छ, एउटा गीत फेरि हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न तपाईँको गलाबाट।
जस अब चाहिँ एउटा लोक अघि आधुनिक गाएँ, अब चाहिँ एउटा लोकगीत गाउँछु है।
हजुर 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 हजुर
चोखो माया नागर हेला, नागर हेला, हो ढुङ्गा पनि काम लाग्छ कोही बेला, तिमीलाई नि माया छैन र। धन्यवाद। यसमा चाहिँ हल्का अब गला खराब भइरहेछ कि, त्यही भएर अलि नसक्ने कि।
एकदम ए एकदम एकदम राम्रो तपाईँको प्रस्तुति। आज हामीले यु,ए,ई मा रहनुभएका एउटा नेपालीबाट प्रतिभाको धनीबाट आज हामी अतिथि उहाँलाई ल्याएको छौँ र उहाँको तर्फबाट उहाँको गलाबाट कलाहरू तपाईँहरू समक्ष पस्किँदैछौँ। र आज अरू कुरा गर्नुभन्दा पनि उहाँको गलाबाट धेरैभन्दा धेरै गीत सुन्न चाहन्छौँ र तपाईँलाई कस्ता कस्ता गीतहरू मनपर्छ तपाईँहरूलाई?
मलाई मनपर्ने भन्दा अब सबै मनपर्छ, जे होस् अब जति मलाई अब दिलमा छुन्छ होइन, जस्तो अब दुःखको होइन, अब मायामा धोका, किनकि अब आफू पनि त्यस्तै त्यस्तै अब कुनै बेला हुन्छ होइन, अब हजुर, अनि त्यस्तै हो।
हजुर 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 हो हजुर जिन्दगी आरको
अब आफू पनि अब त्यस्तै धोका पाउने, अब त्यस्तै अब दुःख पनि पाइयो जिन्दगीमा होइन, अब त्यही समेट्दाखेरि त्यस्तै त्यस्तै गाना अब हुन्छ, त्यस्तै त्यस्तै गाना सुन्दाखेरि आफूलाई अब जो दिलमा बस्छ अब मान्छेले त्यही चोइस त गर्ने हो होइन, त्यही गाना आफूले दिलमा बसाउने, बस त्यस्तै अब लोकगीत, पप गीत, लोक पप अनि अब आधुनिक सबै अब गाइन्छ भनौँ।
हजुर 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 अब भने हाम्रो दर्शकको लागि कुन गीत सुनाउन चाहनुहुन्छ राजकुमारजी?
अब एउटा आधुनिक गाना यस कुमारको,
हजुर हजुर यसको अत्यन्तै चर्चित कलाकार।
हजुर।
हजुर
त्यो मनले तिमीलाई नै रोजेको छ, बिन्ती अरूलाई नरोज, यो मनले तिमीलाई नै रोजेको छ, बिन्ती अरूलाई नरोज, यो आँखामा तिम्रो डुबिसकेछु, यो आँखामा तिम्रो डुबिसकेछु, बिन्ती अरूलाई नरोज, यो मनले तिमीलाई नै रोजेको छ, बिन्ती अरूलाई नरोज, नसोध तिमी मसँग कि माया कति धेरै गर्छु। हो नसोध तिमी मसँग कि माया कति धेरै गर्छु। त्यो आँखामा तिम्रो डुबिसकेछु, बिन्ती अरूलाई नरोज, यो मनले तिमीलाई नै रोजेको छ, बिन्ती अरूलाई नरोज। हजुर,
अत्यन्त राम्रो, एकदम मिठो स्वर। यहाँको सदाबहार साङ्गीतिक यात्राको लागि दर्शकहरूले सेयर लाइक गरिदिनु होला। उहाँको गीतलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मन पराउनु भयो भने फेरि फेरि लिएर आउने बाचा गर्दै आज उहाँको पहिलोचोटि उहाँको गलाबाट हामी गीत धेरैभन्दा धेरै सुन्न चाहन्छौँ, कुरालाई कम्ती राख्दै। र अब भने हाम्रो दर्शकलाई कुनै गीत सुनाउन लाग्नुहुन्छ कि?
एउटा सागर बरु सुकेर गई जाला, झन् माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, झन् माया कहिले नि झरेर। धन्यवाद।
हजुर, तपाईँ अनि यो जन्मस्थान कहाँ पर्यो यहाँको? यति मिठो स्वरको धनी।
मेरो जन्मस्थान भन्दा पोखरा कास्की।
हजुर, आगामी दिनमा तपाईँले अब यो साङ्गीतिक यात्रालाई बिस्तारै बिस्तारै अघि लगेर जाने सोच छ?
हजुर, लगेर जाने सोच त्यही भएर अब यति बेला अब खास अब यहाँबाट जाने स्थिति त होइन, होइन, अब धेरै भयो, 6 वर्ष पनि भइसक्यो होइन।
हजुर हजुर
लगभग त्यति बेला कस्तो थियो, अब आफ्नो स्थिति थियो, आफ्नो घर थिएन, केही थिएन होइन।
हजुर हजुर
अब यहाँ आइयो, आफ्नो अब वासस्थान बनाइयो, आफ्नो अब आफू सेटल भइयो।
हजुर
सेटल भएपछि किनकि मलाई बचपनदेखि अब यो क्षेत्रमा लाग्ने मेरो सिद्धान्त हो, तर के गर्नु अब आफ्नो फ्यामिली प्रब्लम, फ्यामिली प्रेसर हुन्छ होइन, त्यही अनुसारले यहाँ आइयो।
हजुर
अब यति भएपछि अब मलाई पुग्छ जस्तो लागिरहेछ।
हजुर
त्यसैले अब घरमा गए पनि अब त्यसै हो, अब आफ्नो हल्का फुल्का अब काम नगरे त अब त्यही हो, खाने त अब उपाय हुँदैन।
हजुर
उतातिर अब हल्का फुल्का काम पनि गर्ने, अब यो क्षेत्रतिर पनि लाग्ने भन्ने मेरो विचारले म यसरी हिँड्न लागेँ।
हजुर। यो गायन कला, यो गायनमा साङ्गीतिक क्षेत्रमा तपाईँको फ्यामिलीबाट कस्तो साथ सपोर्ट पाउनु कस्तो छ?
मेरो अब साथ भन्दाखेरि एकदम साथ त छ, एकदम हौसला एकदम, किनकि मैले जे कुरा मैले आँट्छु जस मेरो मम्मी बाबाले मेरो फ्यामिलीले अब पुरा गरेको हुन्छ।
हजुर, हौसलाहरू दिइरहनु। हजुर
जस अब आँट्नु त अब छोराले हो होइन, अब आँटेपछि जस नाइ नास्ति भन्नु हुँदैन, त्यही गर्नुपर्छ,
हजुर हजुर हजुर, गर्नु पर्यो, निरन्तर लागिरहनु पर्यो। सङ्घर्षले नै एकचोटि सफलता पुऱ्याउँछ।
सफलता पुऱ्याउँछ।
र अहिले अब हाम्रो हेरिरहनु भएका कोही दर्शकहरू हुनुहुन्छ, कोहीले तपाईँलाई गीत रेकर्डिङ गरिदिन्छु भनेर सहयोग गर्न चाहन्छु, मेरो गीत गाइदिनुहोस् भनेर कोहीबाट अफर आयो भने तपाईँ के भन्नुहुन्छ?
अब स्वीकार्ने त अब स्वीकारिहाल्छु नि सर, अब स्वीकार्नु त पऱ्यो, किनकि अब मेरो पनि अब फोकस यसैमा छ, किनकि अब आफूसँग भएको कुरा होइन दिलभित्रै राख्नु अब त्यो राम्रो कुरा होइन होइन।
स्वीकार्नुहुन्छ कि? हजुर हजुर एकदम।
पहिल्यैदेखि अब यसमा लाग्छु भन्ने सिद्धान्त भएपछि अब किनकि सपोर्ट त चाहिन्छ होइन।
हजुर
अब त्यसैले अब कसैले अफर दिनुहुन्छ भने अब म त्यसमा चाहिँ नाइ नास्ति म भन्न सक्दिनँ,
हजुर, अफर अवसर दियो भने तपाईँ स्वीकार्नुहुन्छ पैसा हेरेर होइन?
स्वीकार्छु। हजुर।
अनि तपाईँले फेरि अब हाम्रो दर्शकहरूलाई अब एउटा गीत कुनै सुनाउन चाहनुहुन्छ?
मान्छे भन्दा ठुलो जात हुन्छ र मैले छुँदा पानी विष हुन्छ र जति सक्छ तर्क मायालु मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क ठुलो जात हुन्छ र मैले छुँदा पानी विष हुन्छ र, जति सक्छ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्का मायालु। धन्यवाद।
एकदम अत्यन्तै मिठो उहाँको गलाबाट सुनेको छौँ गीत, अत्यन्त एकदम। हाम्रो क्यामेरा पर्सन भाइहरू हुनुहुन्छ मनबहादुर मगर, लीलाबहादुर थापा मगर, र अहिले हामी यहाँनिर निजी स्टुडियोमा बसेर कुराकानी गरिरहेको छौँ। र तपाईँ अब गएर अब सङ्गीतमा यसो सङ्गीत सिक्नु पनि सक्नुहुन्छ, सिक्नुहुन्छ होला।
हजुर, त्यही फोकस त त्यसैमा छ होइन।
आइडल साइडल त्यो फेरि जानुहुन्छ कि के?
अब आइडलतिर जाने अब त्योभन्दा पहिला, किनकि म यतिको गाएर म जान सक्छु जस्तो मलाई अलि लाग्दैन, किनकि अब कति मान्छे कति महिना सिकेर कति वर्ष सिकेर गइरहेको हुन्छन्, तैपनि सफलता अझ पाउन सकिरहेको हुँदैनन्। किनकि म भनेको अब क्लास मैले लिएको छैन अहिलेसम्म, त्यही भएर गएर हल्का फुल्का क्लास लिएर त्यसपछि जाने विचार मैले गरिरहेको छु।
हजुर हजुर, एकदम राम्रो स्वर छ तपाईँको। सङ्गीत क्लासै नलिई सङ्गीतको क्लास लिनुभयो भने त अझै माझिन्छ, एकदम स्वर राम्रो हुन्छ। हाम्रो आगामी दिनहरूमा हाम्रो दर्शक श्रोताहरूले देख्नु सुन्नु पाउनु नै हुनेछ। र यहाँको साङ्गीतिक सफलताको शुभकामना। अब भने त्यो कुनै गीत छ कि हामी बिट मार्नुतिर लागौँ अन्तमा?
अब राजु लामाको होइन पप गाना।
हजुर हजुर हजुर।
पुर्खाइमा भेज्यो सिरानी सम्झनीमा बित्यो सपनी। अलिक गला अलिक खराब भइरहेछ क्या आज होइन।
आदरणीय दर्शकहरू, तपाईँहरू कहाँदेखि हेरिरहनु भएको छ, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। कस्तो लाग्यो गीत, आजको हाम्रो अतिथिको गीत कस्तो लाग्यो, स्वर कस्तो लाग्यो, कमेन्ट लाइक तपाईँहरूको हौसला माया पायो भने हामी यसरी नै आउने अवसर पाउँछौँ। र आजको लागि अब बिदा माग्नुपर्छ होला। लाइक सब्सक्राइब गर्दै बिदा गरिदिनु होला, हाम्रो च्यानललाई माया गरिदिनु होला।
हजुर,
र अन्तमा हाम्रो आजको अतिथिलाई के भन्न चाहनुहुन्छ कि केही छुट्ने मैले केही सोधिदिएको भए हुन्थ्यो, केही छुटेको कुरा छ भने राखिदिनुहोस् हाम्रो दर्शक सामु।
अब आफू त सिङ्गर परियो
हजुर हजुर हजुर
हल्का फुल्का, अब सिङ्गरमै दिउँला होइन।
हजुर हजुर,
छुट्ने बेला आइसक्यो झन्झ के हुने हो झस्किन्छ पापी मन, के हुने हो झस्किन्छ पापी मन। रामदेव फुला तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, हे बाँचे भेट मरे त यतिकै।
अत्यन्त मिठो।
जिन्दगी यस्तै नै छ दाइ, हेर्नु है।
हस् त, हजुर
अब बाँचे भेट होला, अब बाँचेसम्म केही न केही त गरिएला होइन।
हजुर हजुर
सेम अब त्यस्तै भनौँ, अब जबसम्म अब जिन्दगीले साथ दिन्छ, अब भगवान्ले साथ दिनुहुन्छ, तबसम्म केही न केही होला भन्ने विचार छ होइन।
हजुर हजुर, अवश्य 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 राम्रो छ।
हजुर
अब भने हाम्रो कार्यक्रमबाट बिदा माग्न चाहन्छु।
तपाईँले हाम्रो लागि यति अमूल्य समय छुटाएर यहाँसम्म आइदिनु भयो, त्यसको लागि धन्यवाद।
हजुर हजुर, गर्दै
हस्, फेरि फेरि भेट्ने बाचा गर्दै दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? सेयर, लाइक, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। फेरि फेरि तपाईँलाई राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला। फेरि उहाँको प्रस्तुतिहरू लिएर आउनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार। हस्, नमस्कार दर्शकवृन्द, म मन कुमार सुनवार। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ कञ्चनजङ्घा टिभी। कञ्चनजङ्घा टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज पनि सधैँ झैँ एकजना अतिथि लिएर आएको छु, वैदेशिक रोजगारका लागि यु,ए,ई मा रहनुभएका एक नेपाली युवा प्रतिभाको धनी। र तपाईँले यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र सेयर गरिदिनु होला। र आजको अतिथिलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
स्वागत।
धन्यवाद। अनि तपाईँले मिठो मिठो गीत गाउनु हुँदो रहेछ, सधैँ चाहिँ अरू बेला एकदम राम्रो गीत गाएको सुने। आज पनि तपाईँलाई हाम्रो दर्शकहरूको समक्षमा कुन गीत गाउनु चाहनुहुन्छ?
म अब पहिलो प्रथम अब मलाई एकदम मनपर्ने सुन शैली थोरै गाएर सुनाउन चाहन्छु।
यसो एउटा गीत जाओस्। हजुर हजुर, हस् हस्, हाम्रो दर्शक श्रोता समक्ष।
नमस्कार, मेरो नाम राजकुमार नेपाली।
हजुर,
ल सुन शैली शैली परदेशबाट म आउला, सुन शैली शैली 40 कटे रमाउला। धन्यवाद।
एकदम अत्यन्तै राम्रो। तपाईँले यो गीत कहिलेदेखि गाउन थाल्नुभयो? तपाईँ सानैदेखि गाउन थाल्नुहुन्थ्यो कि
मैले मतलब अब स्कुल पढ्दाखेरि 6 कक्षादेखि गाउन सुरु गरेँ।
पहिले पहिले केही अब गाउँघरतिर यस्तो स्टेज प्रोग्रामहरू पनि गर्नुभयो कि केही?
स्टेज प्रब्लम त्यो त गरिएन, तर स्कुलको लाइफमा चाहिँ हल्का एकचोटि गएको थिएँ, रेडियोमा गाउनलाई गएको थिएँ।
हजुर
रेडियो बाह्रै थियो म त्यति बेला गएको थिएँ।
हजुर हजुर हजुर
अनि त्यसपछि अहिले यो लास्ट टाइम छुट्टी जाँदाखेरि चाहिँ एकचोटि गएको थिएँ म यो अडिसन दिन, यो केमा थियो नेपाल स्टार, त्यसमा गएको।
हजुर हजुर हजुर
अब त्यति बेला हल्का ठन्डा ठन्डा, अब यहाँबाट जाँदाखेरि अलि गाह्रो गाह्रै भएको थियो, अब किनकि चिसोमा गएको, हल्का चिसो लगाएर जान चाहिँ गएको, तर अलि अब सफल हुन सकिएन भनौँ।
हजुर हजुर हजुर। अनि यो गीत सङ्गीतलाई के गर्ने विचार छ? निरन्तर दिनु हुन सक्नुहुन्छ?
अब निरन्तर दिने विचारले अब यति बेला अब रिजाइन हानेर बसेको छु।
हजुर
अब 5 दिन बाँकी छ, त्यसपछि अब घरमा गएर केही व्यवसाय गरेर मेरो लक्ष्य चाहिँ यही क्षेत्रमा हल्का लाग्ने विचार मैले गरिरहेको छु।
हजुर, हस्, एकदम राम्रो। अब भने फेरि हाम्रो दर्शक श्रोताको लागि कुनै गीत सुनाउन चाहनुहुन्छ कि? तपाईँको मिठो गला भएर जाओस् न हाम्रो यो च्यानल हेरिरहने दर्शकहरूको लागि।
ठिक। बरको छायामा म भुले मायालु तिम्रो मायामा, हो तिमी जस्तो छैन कोही सुन्दरताको धनी, सपनी नै तिमी मेरो तिमी नै विपनी, बरको छायामा म भुले मायालु तिम्रो मायामा।
एकदम
ऐना हेर्ने मुहार तिम्रो तिम्रा दुई आँखा, ऐना हेर्ने मुहार तिम्रो तिम्रा दुई आँखा, टुट्ला मन कहीँ कतै लाग्यो भने ठेस, हो टुट्ला मन कहीँ कतै लाग्यो भने ठेस, हो तिमी जस्तो छैन कोही सुन्दरताको धनी, सपनी नै तिमी मेरो तिमी नै विपनी। धन्यवाद।
दर्शकवृन्द, एकदम राम्रो गीत सुन्नु हाम्रो राजकुमार यहाँ आजको अतिथिबाट। एकदम राम्रो गीत छ। आज यहाँ रोजगारीको लागि यु,ए,ई मा आउनुभएको एकदम राम्रो उहाँको कला गला तपाईँहरूलाई पस्किनेछौँ। तपाईँहरूले यो भिडियो सेयर लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूसँग चाहिँ हामी आइरहनेछौँ। र अब भविष्यमा के छ तपाईँको लागि? अब गीत सित रेकर्ड गराउने सोचहरू छ कि के छ कि आजले?
अब गीत रेकर्ड गराउने त अब सोच त हो उतै होइन, अब तर के गर्नु, अब पहिल्यैदेखि हल्का अब मिडल क्लासमा जन्मिएपछि हल्का दुःख हुन्छ।
हजुर हजुर
दुःख भएपछि अब त्यस्तो आफ्नो फ्यामिली हेर्नु पऱ्यो। फ्यामिली हेर्दाखेरि अब यो क्षेत्रमा उति फोकस गर्न पाइएन, किनकि जस्ट अब आफूले मोबाइलमा अब गाना सुनिन्छ, त्यही गाना आफूले अब मनमा लिएर यसरी अब बाहिर प्रत्यक्ष गर्ने हो। मेन लक्ष्य भनेको अब गएर हल्का क्लास त लिन पऱ्यो।
हजुर
क्लास हल्का लिएपछि किनकि अब दिँदाखेरि अब यत्तिकै गएर त भएन, यत्तिकै मलाई लाग्छ अब, किनकि म पनि अहिलेसम्म म दुईचोटि गएँ होइन, दुईचोटि यसरी अडिसन दिँदा पहिला एकचोटि चाहिँ खोजी प्रतिभा, त्यसमा जाँदाखेरि पनि अब यस्तो केही भएन होइन, अब सेलेक्ट भइएन।
अवश्य अडिसन हजुर
यो पालि पनि अब अस्ति जाँदाखेरि भइएन। त्यही हो, यो लक्ष्यमा अब हल्का अब आफूले टाइम मिले अनुसार आफूले फोकस त गरेको हो, तर अब यसमा अलि सफलता मिल्न सकेको छैन अहिलेसम्म होइन।
अवश्य एक दिन सफल हुनेछ। तपाईँको हाम्रो गीत नयाँ गीतहरू रेकर्ड गरेको सुन्नु पाउनेछौँ, हामीले सुन्नु सक्नु पाउनेछौँ। र तपाईँले यो प्रेरणा चाहिँ कहाँबाट मिल्यो गीत सङ्गीत यसो गाउने यस्तो हौसला प्रेरणा हुन्छ नि? हजुर
प्रेरणा मतलब अब यो भन्दा पनि अब आफ्नो फ्यामिली अनुसार हुन्छ, किनकि अब पहिला अब मेरो बाबा मम्मीले पनि हल्का हल्का अब गाउनुहुन्छ गाना पहिलाको, अब त्यो बेलाको अब लोकगीत लोकगाना त हो होइन।
हजुर यहाँको फ्यामिली पनि सङ्गीतमै हुनुहुन्थ्यो कि? हजुर हजुर ए सङ्गीत प्रेमी नै हुनुहुँदो रहेछ यहाँको परिवार पनि।
हजुर हजुर, पहिला अब गाउनुहुन्थ्यो, अहिले चाहिँ अब छोड्नुभयो जस।
हजुर हजुर दर्शक दिन आज हामी धेरैभन्दा धेरै उहाँको कला, उहाँको स्वरबाट गीत सुन्न चाहन्छौँ। र अहिले भने उहाँले कुन गीत सुनाउन चाहनुहुन्छ, एउटा गीत फेरि हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न तपाईँको गलाबाट।
अब चाहिँ एउटा लोक अघि आधुनिक गाएँ, अब चाहिँ एउटा लोकगीत गाउँछु है।
हजुर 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 हजुर
चोखो माया नागर हेला, नागर हेला, हो ढुङ्गा पनि काम लाग्छ कोही बेला, तिमीलाई नि माया छैन र। धन्यवाद। यसमा चाहिँ हल्का अब गला खराब भइरहेछ कि, त्यही भएर अलि नसक्ने कि।
एकदम ए एकदम एकदम राम्रो तपाईँको प्रस्तुति। आज हामीले यु,ए,ई मा रहनुभएका एउटा नेपालीबाट प्रतिभा धनीबाट आज हामी अतिथि उहाँलाई ल्याएको छौँ र उहाँको तर्फबाट उहाँको गलाबाट कलाहरू तपाईँहरू समक्ष पस्किँदैछौँ। र आज अरू कुरा गर्नुभन्दा पनि उहाँको गलाबाट धेरैभन्दा धेरै गीत सुन्न चाहन्छौँ। र तपाईँलाई कस्ता कस्ता गीतहरू मनपर्छ तपाईँहरूलाई?
मलाई मनपर्ने भन्दा अब सबै मनपर्छ, जे होस् अब जति मलाई अब दिलमा छुन्छ होइन, जस्तो अब दुःखको होइन, अब मायामा धोका, किनकि अब आफू पनि त्यस्तै त्यस्तै अब कुनै बेला हुन्छ होइन, अब हजुर, अनि त्यस्तै हो।
हजुर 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 हो हजुर जिन्दगी आएर
अब आफू पनि अब त्यस्तै धोका पाउने, अब त्यस्तै अब दुःख पनि पाइयो जिन्दगीमा होइन, अब त्यही समेट्दाखेरि त्यस्तै त्यस्तै गाना अब हुन्छ, त्यस्तै त्यस्तै गाना सुन्दाखेरि आफूलाई अब जो दिलमा बस्छ अब मान्छेले त्यही चोइस त गर्ने हो होइन, त्यही गाना आफूले दिलमा बसाउने हो।
हजुर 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 हजुर
बस त्यस्तै अब लोकगीत, पप गीत, लोक पप अनि अब आधुनिक सबै अब गाइन्छ भनौँ।
हजुर हजुर अब भने हाम्रो दर्शकको लागि कुन गीत सुनाउन चाहनुहुन्छ राजकुमारजी?
अब एउटा आधुनिक गाना यस कुमारको,
हजुर हजुर यसको अत्यन्तै चर्चित कलाकार।
हजुर,
हजुर
त्यो मनले तिमीलाई नै रोजेको छ, बिन्ती अरूलाई नरोज, यो मनले तिमीलाई नै रोजेको छ, बिन्ती अरूलाई नरोज, यो आँखामा तिम्रो डुबिसकेछु, यो आँखामा तिम्रो डुबिसकेछु, बिन्ती अरूलाई नरोज, यो मनले तिमीलाई नै रोजेको छ, बिन्ती अरूलाई नरोज। नसोध तिमी मसँग कि माया कति धेरै गर्छु, हो नसोध तिमी मसँग कि माया कति धेरै गर्छु, त्यो आँखामा तिम्रो डुबिसकेछु, बिन्ती अरूलाई नरोज, यो मनले तिमीलाई नै रोजेको छ, बिन्ती अरूलाई नरोज। हजुर,
अत्यन्त राम्रो, एकदम मिठो स्वर। यहाँको सदाबहार साङ्गीतिक यात्राको लागि दर्शकहरूले सेयर लाइक गरिदिनु होला। उहाँको गीतलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मन पराउनु भयो भने फेरि फेरि लिएर आउने बाचा गर्दै आज उहाँको पहिलोचोटि उहाँको गलाबाट हामी गीत धेरैभन्दा धेरै सुन्न चाहन्छौँ, कुरालाई कम्ती राख्दै। र अब भने हाम्रो दर्शकलाई कुनै गीत सुनाउन लाग्नुहुन्छ कि?
एउटा सागर बरु सुकेर गए जाला, झन् माया कहिले नि सुकेर, जुन तारा झरेर गए जाला, झन् माया कहिले नि झरेर। धन्यवाद।
हजुर, धन्यवाद। तपाईँ अनि यो जन्मस्थान कहाँ पऱ्यो यहाँको? यति मिठो स्वरको धनी।
मेरो जन्मस्थान भन्दा पोखरा कास्की।
हजुर, आगामी दिनमा तपाईँले अब यो साङ्गीतिक यात्रालाई बिस्तारै बिस्तारै अघि लगेर जाने सोच छ?
हजुर, लगेर जाने सोच त्यही भएर अब यति बेला अब खास अब यहाँबाट जाने स्थिति त होइन, होइन, अब धेरै भयो, 6 वर्ष पनि भइसक्यो होइन।
हजुर हजुर
लगभग त्यति बेला कस्तो थियो, अब आफ्नो स्थिति थियो, आफ्नो घर थिएन, केही थिएन होइन।
हजुर हजुर
अब यहाँ आइयो, आफ्नो अब वासस्थान बनाइयो, आफ्नो अब आफू सेटल भइयो।
हजुर
सेटल भएपछि किनकि मलाई बचपनदेखि अब यो क्षेत्रमा लाग्ने मेरो सिद्धान्त हो, तर के गर्नु अब आफ्नो फ्यामिली प्रब्लम, फ्यामिली प्रेसर हुन्छ होइन, त्यही अनुसारले यहाँ आइयो।
हजुर
अब यति भएपछि अब मलाई पुग्छ जस्तो लागिरहेछ।
हजुर
त्यसैले अब घरमा गए पनि अब त्यसै हो, अब आफ्नो हल्का फुल्का अब काम नगरे त अब त्यही हो, खाने त अब उपाय हुँदैन।
हजुर
उतातिर अब हल्का फुल्का काम पनि गर्ने, अब यो क्षेत्रतिर पनि लाग्ने भन्ने मेरो विचारले म यसरी हिँड्न लागेँ।
हजुर। यो गायन कला, यो गायनमा साङ्गीतिक क्षेत्रमा तपाईँको फ्यामिलीबाट कस्तो साथ सपोर्ट पाउनु कस्तो छ?
मेरो अब साथ भन्दाखेरि एकदम साथ त छ, एकदम हौसला एकदम, किनकि मैले जे कुरा मैले आँट्छु जस मेरो मम्मी बाबाले मेरो फ्यामिलीले अब पुरा गरेको हुन्छ।
हजुर, हौसलाहरू दिइरहनु। हजुर
जस अब आँट्नु त अब छोराले हो होइन, अब आँटेपछि जस नाइ नास्ति भन्नु हुँदैन, त्यही गर्नुपर्छ,
हजुर हजुर हजुर, गर्नु पर्यो, निरन्तर लागिरहनु पर्यो। सङ्घर्षले नै एकचोटि सफलता पुऱ्याउँछ।
सफलता पुऱ्याउँछ।
र अरे अब हाम्रो हेरिरहनु भएका कोही दर्शकहरू हुनुहुन्छ, कोहीले तपाईँलाई गीत रेकर्डिङ गरिदिन्छु भनेर सहयोग गर्न चाहन्छु, मेरो गीत गाइदिनुहोस् भनेर कोहीबाट अफर आयो भने तपाईँ के भन्नुहुन्छ?
अब स्वीकार्ने त अब स्वीकारिहाल्छु नि सर, स्वीकार्नु त पऱ्यो, किनकि अब मेरो पनि अब फोकस यसैमा छ, किनकि अब आफूसँग भएको कुरा होइन दिलभित्रै राख्नु अब त्यो राम्रो कुरा होइन होइन।
स्वीकार्नुहुन्छ कि? हजुर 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 एकदम।
पहिल्यैदेखि अब यसमा लाग्छु भन्ने सिद्धान्त भएपछि अब किनकि सपोर्ट त चाहिन्छ होइन।
हजुर
अब त्यसैले अब कसैले अफर दिनुहुन्छ भने अब म त्यसमा चाहिँ नाइ नास्ति म भन्न सक्दिनँ,
हजुर, अफर अवसर दियो भने तपाईँ स्वीकार्नुहुन्छ पैसा हेरेर होइन?
स्वीकार्छु। हजुर।
अनि तपाईँले फेरि अब हाम्रो दर्शकहरूलाई अब एउटा गीत कुनै सुनाउन चाहनुहुन्छ?
मान्छे भन्दा ठुलो जात हुन्छ र मैले छुँदा पानी विष हुन्छ, जति सक्छ उत्तरका मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्का मायालु। ठुलो जात हुन्छ र मैले छुँदा पानी विष हुन्छ र, जति सक्छ उत्तरका मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्का मायालु। धन्यवाद।
एकदम अत्यन्तै मिठो उहाँको गलाबाट सुनेको छौँ गीत, अत्यन्त एकदम। हाम्रो क्यामेरा पर्सन भाइहरू हुनुहुन्छ मनबहादुर मगर, लीलाबहादुर थापा मगर, र अहिले हामी यहाँनिर निजी स्टुडियोमा बसेर कुराकानी गरिरहेको छौँ। र तपाईँ अब गएर अब सङ्गीतमा यसो सङ्गीत सिक्नु पनि सक्नुहुन्छ, सिक्नुहुन्छ होला।
हजुर, त्यही फोकस त त्यसैमा छ होइन।
आइडल साइडल त्यो फेरि जानुहुन्छ कि के?
अब आइडलतिर जाने अब त्योभन्दा पहिला, किनकि म यतिको गाएर म जान सक्छु जस्तो मलाई अलि लाग्दैन, किनकि अब कति मान्छे कति महिना सिकेर कति वर्ष सिकेर गइरहेको हुन्छन्, तैपनि सफलता अझ पाउन सकिरहेको हुँदैनन्। किनकि म भनेको अब क्लास मैले लिएको छैन अहिलेसम्म, त्यही भएर गएर हल्का फुल्का क्लास लिएर त्यसपछि जाने विचार मैले गरिरहेको छु।
हजुर हजुर, एकदम राम्रो स्वर छ तपाईँको। सङ्गीत क्लासै नलिई सङ्गीत क्लास लिनुभयो भने त अझै माझिन्छ, एकदम स्वर राम्रो हुन्छ। हाम्रो आगामी दिनहरूमा हाम्रो दर्शक श्रोताहरूले देख्नु सुन्नु पाउनु नै हुनेछ। र यहाँको साङ्गीतिक सफलताको शुभकामना। अब भने कुनै गीत छ कि हामी बिट मार्नुतिर लागौँ अन्तमा?
अब राजु लामाको होइन पप गाना।
हजुर हजुर हजुर।
पुर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी। अलिक गला अलिक खराब भइरहेछ क्या आज होइन।
आदरणीय दर्शकहरू, तपाईँहरू कहाँदेखि हेरिरहनु भएको छ, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। कस्तो लाग्यो गीत, आजको हाम्रो अतिथिको गीत कस्तो लाग्यो, स्वर कस्तो लाग्यो, कमेन्ट लाइक तपाईँहरूको हौसला माया पायो भने हामी यसरी नै आउने अवसर पाउँछौँ। र आजको लागि अब बिदा माग्नुपर्छ होला। लाइक सब्सक्राइब गर्दै बिदा गरिदिनु होला, हाम्रो च्यानललाई माया गरिदिनु होला।
हजुर,
र अन्तमा हाम्रो आजको अतिथिलाई के भन्न चाहनुहुन्छ कि केही छुट्ने मैले केही सोधिदिएको भए हुन्थ्यो, केही छुटेको कुरा छ भने राखिदिनुहोस् हाम्रो दर्शक सामु।
अब आफू त सिङ्गर परियो
हजुर हजुर हजुर
हल्का फुल्का, अब सिङ्गरमै दिउँला होइन।
हजुर हजुर,
छुट्ने बेला आइसक्यो झन्झन, के हुने हो झस्किन्छ पापीमा, के हुने हो झस्किन्छ पापीमा। रामदेव फुला तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, हे बाँचे भेट मरे त यतिकै।
अत्यन्त मिठो।
जिन्दगी यस्तै नै छ दाइ, हेर्नु है।
हस् त, हजुर
अब बाँचे भेट होला, अब बाँचेसम्म केही न केही त गरिएला होइन।
हजुर
सेम अब त्यस्तै भनौँ, अब जबसम्म जिन्दगीले साथ दिन्छ, अब भगवान्ले साथ दिनुहुन्छ, तबसम्म केही न केही होला भन्ने विचार छ होइन।
हजुर, अवश्य। अब भने अब कार्यक्रमबाट बिदा माग्न चाहन्छु। तपाईँले हाम्रो लागि यति अमूल्य समय छुटाएर यहाँसम्म आइदिनु भयो, त्यसको लागि धन्यवाद।
हजुर। हजुर, भेट गर्दै।
हस्, फेरि फेरि भेट्ने बाचा गर्दै दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? सेयर, लाइक, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। फेरि फेरि तपाईँलाई राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला। फेरि उहाँको प्रस्तुतिहरू लिएर आउनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार। हस्।